नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। हालै मात्र नेपाल र भारतबीच 10,000 मेगावाट बिजुली बेच्ने विषयमा सम्झौता भएको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका समयमा मोटामोटी सहमति भइसकेको यो विषयमा व्यापार तत्काल गर्न मिल्ने गरी काठमाडौँमा सम्झौता भएको छ भारतीय अधिकारीहरूसँग नेपाल र भारतको संयुक्त आयोगको बैठकका सिलसिलामा। 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने नेपालको महत्वाकांक्षी योजना कसरी सफल हुन सक्छ? हामी 10 वर्षमा भारतलाई बेच्ने गरी 10,000 मेगावाट विद्युत एक्स्ट्रा उत्पादन गर्न सक्ने हाम्रो ल्याकत छ कि छैन? लगायत यिनै विषयहरूमा आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्की हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हस्, धन्यवाद।
हामी 10 वर्षमा 10,000 मेगावाट बिजुली विदेशलाई बेच्ने अथवा भारतलाई बेच्ने महत्वाकांक्षी परियोजनामा चाहिँ सम्झौता गरिसकेको अवस्था छ। हामी त्यति एक्स्ट्रा बिजुली उत्पादन गर्न सक्ने हाम्रो ल्याकत छ कि छैन 10 वर्षमा?
दुई तिनवटा कुरालाई हेर्नुपर्छ। अहिले हेर्दाखेरि चाहिँ पहिलो कुरा त प्रधानमन्त्रीको भारत भिजिट पछि दुईटा प्रधानमन्त्रीले 10,000 मेगावाट किन्ने बेच्ने खालको कुरा भयो। यो वास्तवमै अहिलेसम्मको ऊर्जा क्षेत्रको हेर्दाखेरि ऐतिहासिक काम भएको छ र अहिले त्यसलाई कन्टिन्यू गरेर हिजो जुन एउटा एग्रिमेन्ट भयो, वास्तवमा यसले ऊर्जा विकासको लागि एउटा ढोका खुल्यो भन्नु पर्यो। र अर्को कुरा के थियो भने हामी ऊर्जा व्यवसायीहरू सधैँ चिन्तित, किनभने हामीले आजको दिनमा भन्ने हुँदाखेरि झन्डै 2900 मेगावाट उत्पादन भएको छ र अस्ति बर्खामा पनि 2864 मेगावाट उत्पादन भएको छ भनेर भनेको थियो। त्यसमध्ये झन्डै झन्डै 300 मेगावाट जति बिजुली खेर गयो यो वर्ष मात्रै हो।
यो वर्ष मात्रै हामीले 600 मेगावाटभन्दा बढी बिजुली उत्पादन गरिसकेका छौँ।
त्यसपछि लास्ट इयर झन्डै 500 मेगावाट खेर गयो। अस्ति दसैँमै तपाईँहरू जस्तै सबैले न्युज लेख्नु भएको थियो, 500 मेगावाट खेर गयो। र अहिले हामीले के बुझेका छौँ भने नेपालमा आजकै दिनमा तुरुन्तै देशभित्र खपत हुने खालका त्यस्ता खालका इन्डस्ट्रीहरू अथवा त्यस्ता खालका प्लान पनि छैनन् र भारतमा बेचिहाल्नलाई भारतले किनिहाल्छ कि भन्ने खालको त्यस्तो खालको कुनै पनि देखेनौँ हामीले नजिकै, र किनिदिन्छ कि भनेर आशमा मात्रै बसेका थियौँ। र अब आउने वर्षमा 3100 मेगावाट कन्स्ट्रक्सनमा छन्, त्यसमध्ये पनि अहिले 2800 भयो भने अब आउने वर्षमा हामीसँग 4000 भन्दा बढी बिजुली उत्पादन हुन्छ नेपालमा। र 4000 भन्दा बढी हुँदाखेरि आजकै दिनलाई बेस मान्ने हो भने 2000 भन्दा बढी खपत देखिँदैन, 2000 मेगावाटभन्दा भनेपछि 1800 छ, अब अलिकति बढ्ला 2000, किनभने खपत गर्नलाई त सरकारले त्यो खालको प्लानहरू लिएर आउनु पर्यो, खपत गराउनलाई इन्फ्रास्ट्रक्चरमा परिवर्तन गर्नु पर्यो, आजको भोलि त सम्भव छैन।
हाम्रो पिक आवरमै अहिलेसम्मको खपत भनेको 1800 बढीमा
र हामी एकदमै चिन्तित थियौँ, त्यो बिजुली देशभित्र पनि खपत भएन र बेच्न पनि सकेन भने के हुन्छ भन्ने खालको। र अहिले चाहिँ हामी उत्पादनकर्ताहरू मारमा परेका थियौँ, एनइएले किनिदिँदैन थियो, 30 वर्षको लागि भनेर एग्रिमेन्ट गरिँदा पनि कन्टिन्जेन्सी प्लान भनेर नकिनिदिइरहेको थियो, ट्रान्समिसन लाइन थिएन। त्यसले गर्दाखेरि अब यो बिजुली कहाँ जान्छ अर्को वर्ष र साँच्चै नै डिजास्टर हुन्छ, साउ ब्याज तिर्न सक्दैन भन्ने खालको हामीलाई एकदमै चिन्ता ल्याएको थियो। वास्तवमा यसले गर्दाखेरि एउटा ढोका खुल्यो अहिले सुरुको सर्ट टर्म प्लानको लागि। यसले गर्दाखेरि अब आउने बर्खाको बिजुली अहिले पनि सबै न्युजहरूमा छ, आउने वर्षदेखि लागू हुने गरी भनेर झन्डै 2000 मेगावाट किन्ने भनेको छ। त्यसले गर्दाखेरि यो एउटा सर्ट टर्म प्लानको लागि राम्रो सुरुवात भयो भन्नु पर्यो। र अर्को कुरा, अब 10 वर्षमा 10,000 मेगावाट भन्ने कुरा आयो र हामीले प्रधानमन्त्री भारत भिजिट पश्चात आउने बित्तिकै हामीले इप्पानको तर्फबाट हामीले सरकारलाई सुझाव दियौँ, अब डिफ्रेन्ट तरिकाले सोचौँ, हाम्रो देश पनि विकास गर्नु छ, समृद्धिको कुरा भइरहेछ सबैतिरबाट, त्यस कारणले फरक ढङ्गले सोचौँ, कम्तीमा 10 वर्षमा 10,000 मेगावाट चाहिँ देशभित्र खपत गरौँ। र खपत गर्ने प्लानहरू पनि थुप्रै छन्, प्रत्येकको घरमा बिजुली पुर्याउनु पर्यो, चुलोमा पुर्याउनु पर्यो, घरमा त पुगेको छ, यो बत्ती त बलेको छ होइन, त्यसले गर्दाखेरि भारतमा बेच्नु पर्यो, बङ्गलादेशमा बेच्नु पर्यो, प्राइभेट सेक्टरलाई यो विद्युत व्यापारमा खुला गर्नु पर्यो, त्यो उत्पादनलाई पनि प्रोत्साहन गर्नु पर्यो।
उत्पादनमै प्रोत्साहन गर्नु पर्यो।
त्यस कारण त्यो गर्यो भने अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरौँ, 10,000 कम्तीमा देशभित्र खपत गरौँ र 30,000 मेगावाटको चाहिँ प्लान गरौँ भनेर हामीले डिटेल प्लान दिएका थियौँ। र सरकारले सायद यो प्रधानमन्त्रीको भारत भिजिटपछि चाहिँ अलिक गम्भीर भएर हेर्न खोजे जस्तो देखिन्छ कि, किनकि ऊर्जा मन्त्रीले पनि अलिकति
तर इप्पानले नै 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ भन्ने कन्सेप्ट सरकारले दिन थाले त 10 वर्ष त पुग्न थाल्यो होला,
होइन, यो त 65 सालमा सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भनेको र यसमा पनि म आउँछु।
15 वर्ष बितिसक्यो।
अब जस्तो यो सरकारले अहिले चाहिँ 2035 सालसम्म 28,713 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ भनेर एउटा समितिले, ऊर्जा समितिले, ऊर्जा मन्त्रालयको सहसचिव स्तरीय एउटा कमिटी बनाएको थियो, उसले चाहिँ रिपोर्ट पेस गरेको छ र त्यसमध्ये 13,000 मेगावाट देशभित्र खपत गर्ने र 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने भनेर भनेको थियो। र अहिलेसम्म थुप्रै विकास हुनुपर्थ्यो, यसमा भएन। किन भएन भन्दाखेरि अब तपाईँ नै हेर्नुहोस्, धेरै 75 सालदेखि अहिलेसम्म खास पिपिए रोकिया जस्तै स्थिति छ। लास्ट इयर गएर 1500 मेगावाट खुल्यो, त्योभन्दा अगाडि यो स्टोरेज टाइपको मात्रै खोलेको थियो र खुले तापनि ब्याङ्कले अहिले पैसा दिने वातावरण थिएन। र किन पिपिए खुलेन भन्दाखेरि एउटा कुरा र अर्को ब्याङ्कले किन पैसा दिएन भन्दाखेरि दुईवटा कुरा आउँछ अरे। यसमा एक त उत्पादन भएको बिजुली बिक्री हुँदैन, साउ ब्याज कहाँबाट तिर्नुहुन्छ भन्ने ब्याङ्कको कुरा, र विद्युत प्राधिकरणको कुरा उत्पादन भएका बिजुली अहिले तुरुन्तै खपत गराउन सक्ने पनि स्थिति छैन र भारतले पनि किनिदिएन भने साँच्चै नै विद्युत प्राधिकरण पनि डुब्ने हो कि भन्ने उसलाई पनि आफ्नै खालको डर। र अहिले कतिपय ठाउँमा उत्पादन भएका बिजुली पनि ट्रान्समिसन लाइन टाइममा नबनाइदिएको कारणले गर्दाखेरि त्यो ट्रान्समिट हुन नसकिरहेको समस्या छ। र अब ट्रान्समिसन लाइन किन बनेन भनेर त हामीले सरकारलाई भन्ने हो, किनभने सरकारले कमिट गरेको छ कि हामीलाई प्रत्येक प्रोजेक्ट जुन करिडोरमा यो यति वर्षमा अथवा यति सालमा यो ट्रान्समिसन लाइन बन्छ, त्यही अनुसारले तपाईँहरूले ट्रान्समिसन प्रोजेक्ट बनाउनुहोस् भनेर भनेको छ। र हामीले त्यो समयमा प्रोजेक्ट बनाएनौँ भने चाहिँ हामीलाई पेनाल्टीको व्यवस्था हुन्छ र हामीलाई प्रेसर हुन्छ, पेनाल्टी तिर्नुभन्दा प्रोजेक्ट छिटो बनाऊ भनेर। तर विद्युत प्राधिकरणले बनाउनु पर्ने ट्रान्समिसन लाइन त बनाएन। किन बनाएन भन्दाखेरि यसको फेरि ठुलो कहानी छ। फेरि तपाईँले अहिलेदेखि प्रधानमन्त्रीको स्टेटमेन्ट सुन्नुभयो होला, अस्ति भर्खरै यो रुखले बच्चा किचेको, त्यो रुख काट्न जाँदाखेरि वनको नाममा थियो अरे र वनले रुख निकाल्नलाई, बच्चा निकाल्नलाई रुख काट्नलाई स्वीकृति दिएन अरे भनेर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। प्रधान सेनापतिको स्टेटमेन्ट त्यस्तै छ, द्रुत गतिमा बाटो बना भन्नुहुन्छ, तर रुख काट्नलाई तपाईँहरू स्वीकृति दिनुहुन्न, नियम कानुन बनाउनु त तपाईँहरू नै भयो भनेर सांसदको पूर्वाधार समितिमा, संसदीय समितिमा गएर भन्नुभयो।
संसदीय समितिमा बोल्नु भएको छ।
वन मन्त्रीको स्टेटमेन्ट त्यस्तै छ, मैले भनेको त खरदारले पनि फाइल उठाउँदैन, मभन्दा खरदार ठुलो हो कि म ठुलो भन्ने बुझेन, यो 28 सालको नियमावली देखाउँछ भने। त्यस कारण वनको क्लियरेन्स, एउटा रुख काट्नको लागि क्लियरेन्स लिनलाई 5 वर्षभन्दा बढी समय लाग्यो भनेर विद्युत प्राधिकरणको एमडीले पत्रकार सम्मेलन गर्नुभयो। र अहिले पनि के भनिराख्नु भएको छ भने यदि साँच्चै नै नीति नियम परिवर्तन नहुने हो भने, कार्यविधि संशोधन नहुने हो भने, ऐन कानुन संशोधन नहुने हो भने अब आउने वर्षमा 1500 भन्दा बढी मेगावाटका बिजुलीहरू ट्रान्समिट हुँदैनन्। ट्रान्समिसन लाइन बन्न नसकेका कारणले, प्रोजेक्ट नबनेका कारणले होइन कि अब त देशभित्र खपत हुँदैन कि भन्ने त्यो खपत पनि हुने भयो, अब बिक्री हुँदैन कि भन्ने डर थियो, बिक्री पनि हुने भयो, तर उत्पादन पनि हुने, हामीसँग बिजुली हुने, किन्ने मान्छे पनि हुने, तर ट्रान्समिसन लाइन बन्न सकेन भने त्योभन्दा ठुलो डिजास्टर केही पनि हुँदैन। त्यस कारणले सरकारले आजकै दिनमा अब पर्खिने समय छैन। 10 वर्ष भनेको लामो समय होइन। तपाईँलाई तामाकोसी बनाउन 12 वर्ष लाग्यो भन्थे होइन, 456 मेगावाटको। यो त हामी अब त 10,000 त बेच्ने मात्रै कुरा हो, हामी त हाम्रो खपतको कुरा, हामीले त पहिलो प्रायोरिटी त खपत हो।
हाम्रो खपतको हामीले हिसाबै गरेका छैनौँ।
त्यस कारणले गर्दा 28,000 मेगावाटको कुरा गर्दैछौँ हामी, बङ्गलादेशले किन्छु भनेर भनिरहेको छ। त्यस कारण यति धेरै उत्पादन गर्नलाई सरकारसँग अब समय छैन। सरकारले एकछिन पनि टाइम वेस्ट गर्नु हुँदैन, आजैदेखि 24 घन्टा खट्नुपर्छ। हुन त अब अहिलेको स्टेटमेन्ट हेर्दाखेरि, काम गरेको तरिका हेर्दाखेरि प्रधानमन्त्री एकदमै सिरियस हो कि जस्तो देखिन्छ, काममा गर्नुपर्छ भन्ने लाग्या देखिन्छ।
तर प्रधानमन्त्रीको सिरियसनेस चाहिँ मन्त्री वीरेन्द्र महतोको जस्तो गुनासोमा गएर टुङ्गिन्छ कि भन्ने डर छ।
अनि ऊर्जा त्यही त, अब जस्तो ऊर्जा मन्त्रीको पनि हामी जतिपल्ट भेट्दा पनि उहाँ एकदमै सिरियसली ल कसरी हुन्छ लाग्ने भन्ने देखिन्छ, तर वन मन्त्रीको जस्तै कुरा आएर खरदारमा गएर कुरा रोकियो भने त हुँदैन। त्यस कारण सरकार मात्रै भएर हुँदैन, कर्मचारीहरू पनि त्यत्तिकै सेन्सिटिभ हुनु पर्यो र कर्मचारी मात्रै भएर हुँदैन, सबै अब यो देश बनाउने भनेको अहिले नै हो।
अहिले हामीले भारतसँग 25 वर्षको, मोटामोटी 25 वर्षको एउटा सम्झौता गरेका छौँ।
अहिले पनि बनाउन सकेन।
25 वर्षपछि यो सम्झौता रिभ्यू हुन सक्छ अथवा केही हुन सक्ला। त्यसभन्दा अगाडि हामीले बिजुली उत्पादन गर्ने हामीलाई 10 वर्ष लाग्न सक्छ, केही मात्रामा उत्पादन गरेर भारतलाई बेचौँ भन्ने हो भने, नभए चाहिँ मोटामोटी अहिले पनि हामीले केही न केही बेचिरहेकै अवस्था हो होइन। र त्यो क्वान्टिटीमा विद्युत बेच्नलाई 10 वर्ष यसै पनि जान्छ, बाँकी 15 वर्ष मात्रै रहन्छ। त्यो 15 वर्षमा हामीले बनाउने ट्रान्समिसन लाइनहरू अथवा यावत पूर्वाधारको खर्च हामीले उठाउन नसक्दै सम्झौता चाहिँ करेक्सन गर्नुपर्ने अवस्थामा पुग्ने हो कि?
होइन, त्यो हुँदैन। त्यो किन हुँदैन भने जस्तो आजकै दिनमा पनि भारतमा 4 लाखभन्दा बढी मेगावाटका खपत भइरहेको छ। यो 10,000 भनेको त उसलाई के पनि होइन। र नेपालबाट जतिमा किन्छ उसले त्योभन्दा त्यसको 3 गुणा 4 गुणा बढीमा उसले उसको प्रडक्सन कस्ट पर्छ। फेरि इन्डियाले भनेको उसले त ब्ल्याक एनर्जी प्रयोग गर्ने हो, कोलबाट बिजुली निकाल्ने हो अथवा डिजेलबाट बिजुली निकाल्ने हो, त्यो एकदमै महँगो पर्छ। र संसारबाट अहिले वातावरणको हिसाबले पनि उसलाई एकदमै प्रेसर छ।
क्लिन ऊर्जा चाहिएको छ, इनर्जी
त्यसले गर्दाखेरि क्लिन ऊर्जा चाहिएको छ, त्यसले गर्दाखेरि नेपालबाट किन्छ नै भनेर जानुपर्छ, किन्छ पनि। तर हामी दिन सक्छौँ कि सक्दैनौँ भन्ने सबभन्दा ठुलो कुरा हो।
हो। सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ त्यही नै हो।
त्यस कारण दिन सक्नलाई सरकारले
हामीले 10 वर्षमा कति हामीलाई बिजुली चाहिन्छ त? हामीलाई त कम्तीमा 15,000 मेगावाट त चाहिएला नि त।
होइन 15,000 मेगावाट त हामीले एक्सपोर्टै गर्नुपर्छ, किन्छ उसले 15,000 मेगावाट भारत र बङ्गलादेशले भएर।
अनि बङ्गलादेशलाई पनि दिनु छ, सम्झौता गरिसकेको अवस्था छ।
त्यस कारण 28,000 मेगावाट चाहिन्छ नेपालभित्र पनि। जस्तो अहिले नै हेर्दाखेरि हामीले त बत्ती मात्रै बालेको छौँ
अहिले हामी 3000 हाराहारीमा छौँ। हाम्रो प्रसारण लाइनहरू गाउँ गाउँमा पुगेको अवस्था अझै पनि छैन। झन्डै झन्डै 60% मात्रै ओगाड्या त हो नि अहिले त नेपालभित्र त।
होइन। अहिले के बुझ्नु पर्यो भने हामीले नेपाली जनताले बत्ती मात्रै बालेको छ अहिले, होइन
होइन, भोलि बिहान अहिले पनि धेरै ठाउँमा बत्ती मात्रै बालेको छ, हिटर समेत चलाएको छैन।
होइन त्यही त। अब होइन, अब हिटर चलाउनु पर्यो, अब इन्डक्सन बाल्नु पर्यो, अब गाडी चलाउनु पर्यो, अब इन्डस्ट्री चलाउनु पर्यो।
त्यही हिटरै चलाउँदाखेरि पनि खपत बढ्दैन पर्यो।
अहिले डेडिकेटेडको समस्याहरू छ नि, डेडिकेटेड कार्ड दिने होइन, डेडिकेटेड लाइन जोडिदिने हो सबैलाई। ल तिमीहरू 24 घन्टा बत्ती बाल, म यो रेटमा दिन्छु तिम्रो, होइन।
भन्नुपर्ने अवस्था हो।
अब त्यसरी भनेर जाने हो। विद्युत खपत हुने खालका इन्डस्ट्रीहरूलाई प्रोत्साहन गर्ने हो र विद्युत खपत हुने खालका जतिपय सामग्रीहरू छन् तिनीहरूलाई अझ प्रोत्साहन गर्ने हो। भनेपछि घर घरमा चुलो चुलोमा बिजुली पुर्याउन बाँकी नै छ। त्यसले गर्दाखेरि नेपालभित्र पनि खपत हुन्छ।
भनेपछि
र
10 वर्षमा हाम्रै खपत 10,000 मेगावाट पुग्छ है,
होइन, सरकारी डाटाले 13,000 मेगावाट पुग्छ।
13,000।
हामीले प्राइभेटले के भन्दैछौँ, कम्तीमा 10,000 त नेपालभित्र खपत गरौँ बाह्रै महिना भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब सरकार एकदमै हिजो कुरामा सिरियस थियो, अब काममा सिरियस हुनुपर्छ। कर्मचारीहरूले पनि 24 घन्टा काम गर्नुपर्छ, त्यही अनुसारको पैसा दिँदा हुन्छ। त्यसले गर्दाखेरि अब हामीले यदि साँच्चै नै सरकारले प्राइभेट सेक्टरलाई ल हाम्रो प्लान यो भयो, तपाईँहरू पनि आउनुहोस्, हामी सँगसँगै अगाडि बढौँ भनेर भन्ने हो भने आजको दिनमा हेर्दाखेरि अब 3 वर्षमा टोटल गरेर 6,000 मेगावाट उत्पादन हुन्छ र अर्को झन्डै झन्डै 3400 मेगावाट पिपिए भएर बसेको छ। ब्याङ्कले अहिले पैसा दिइरहेको स्थिति छैन र ब्याङ्कलाई पनि निर्देशन गरिदिनु पर्यो सरकारले, र त्यो भयो भने 10,000 मेगावाट पुग्छ। र अर्को 10,000 मेगावाट त सबै कुरा सकेर डिजाइन सकेर पिपिए लाइनमा पर्खेर बसेका छन्। भनेपछि त्यसलाई पिपिए गरेर तुरुन्तै जसले छिटो बनाउँछ त्यसलाई प्रोत्साहन स्वरूप यसो गर्छु भनेर अलिक सरकारले अगाडि बढ्ने हो भने प्राइभेट सेक्टरले पनि अर्को 10-15 हजार मेगावाट उत्पादन गर्न सक्छन्। र बाँकी ठुल्ठुला प्रोजेक्टहरूको हकमा नेपाल सरकारले कति बनाउने हुन त नेपाल सरकारसँग पनि त्यति बजेट नहोला, विदेशी ब्याङ्कहरूलाई इन्भाइट गर्ने, त्यसपछि विदेशमा थुप्रै यो क्लिन इनर्जीमा फन्डिङ गर्ने कम्पनीहरू हुन्छन्, यो क्लिन इनर्जीमा फन्डिङ गर्ने इक्विटी फन्डिङ गर्नेहरू हुन्छन्, लोन दिनेहरू हुन्छन्, अथवा विदेशीहरू आफै लगानी गर्ने पनि आउँछन्। त्यसले गर्दा त्यस्ता खालकालाई आह्वान गर्नु पर्यो। तर उनीहरूलाई बोलाउनु अगाडि वातावरण त बनाउनु पर्यो। अहिले एउटा प्रोजेक्ट बनाउनको लागि अथवा डकुमेन्टेसन गर्नको लागि 5 वर्ष लाग्दियो भने त्यो कुनै विदेशी आएर 5 वर्षसम्म 13वटा मन्त्रालय धाउनु पर्दो रहेछ। अहिले हामीले लिस्टिङ गरेको भर्खरै 13वटा मन्त्रालय कुदेर त बस्दैन कोही पनि विदेशी। त्यसले गर्दाखेरि हामी सरकारलाई भन्दैछौँ कि अब यो राइट टाइम हो, मौकामा हिरा फोर्नुपर्छ। त्यसले गर्दाखेरि ऊर्जा मन्त्रालयलाई सम्पूर्ण अधिकार दिएर एउटै टेबलबाट सम्पूर्ण काम गर्ने एउटा उच्च स्तरीय टेबल बनाएर त्यहाँबाट काम गर्ने वातावरण बनाउनुपर्छ। र अबको 10 वर्ष भनेको ऊर्जा विकासको लागि ऊर्जा दशक घोषणा गर्नुपर्छ। अझै हुँदैन भने ऊर्जा विकासको लागि सङ्कटकाल भनेर लाउनुपर्छ। त्यो भयो भने सम्भव छ, नत्र भने वनका त्यत्तिकै झन्झटिला समस्याहरू छन्, जमिनका त्यत्तिकै
अहिले सबैभन्दा बढी व्यवसायीले गुनासो गर्ने गरेको स्वतन्त्र रूपमा ऊर्जा उत्पादन गर्ने व्यक्तिहरूले, संस्थाहरूले, कम्पनीहरूले, तपाईँहरूले भनौँ न, त्यही अघि तपाईँले सुनाएको जस्तो रुख काट्न पाइँदैन, वन क्षेत्र हो भने त्यहाँ उसले आफ्नो संरचना बनाउनलाई वर्षौँसम्म धाउनुपर्छ, त्यसको लागि उसको EIA समेत पास हुन धेरै कठिन छ। त्यो चाहिँ ऐन करेक्सन गर्ने एउटा पाटो न हो। सरकारले सबै कुरा चाहिँ 13वटा मन्त्रालय धाउन नपर्ने गरी एउटै निकायमा पुगेपछि हुने गरी गरायो भने चाहिँ अनि र लगानीको वातावरण पनि सहज बनाइदियो भने, विदेशबाट ल्याउने लगानीलाई पनि सहज बनाइदियो भने चाहिँ हामी गर्न सक्छौँ होइन 10 वर्षमा?
होइन, जस्तो दुईवटा, एउटा कुरा अस्तिको बजेटमा अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभयो त्यसमा 3 महिनाभित्रमा EIA pass गर्ने भनेर भनेको थियो। त्यस्ता खालका नियमहरू 3 महिनाभित्र पास गरिदिने भन्ने लगाइदिनु पर्यो। PPA तुरुन्तै पेस गर्ने, डकुमेन्ट बुझाएको लाइसेन्स लिएको 3 महिनाभित्रमा सम्पूर्ण काम गरिदिने भनेर एउटा उच्च स्तरीय डेस्क राख्यो भने त सम्भव छ नि, सम्भव नभएको भन्ने होइन। तर कस्तो भने अहिले के छ भने जस्तो भर्खरै अहिले 8वटा प्रोजेक्ट रहेछ, लाइसेन्स लिनुभएछ, लाइसेन्स लिइसकेपछि उहाँहरूले स्टडी गर्न थाल्नु पऱ्यो, डिजाइन गर्न थाल्नु पऱ्यो, जग्गा किन्नु पऱ्यो, बाटो बनाउनु पऱ्यो। त्यो गर्दै जाँदाखेरि 2 वर्षपछि वन मन्त्रालयले चाहिँ यो क्षेत्रमा यो प्रोजेक्ट बनाउन पाइँदैन भनेर चिठी दिएछ। भनेपछि त्यो 2 वर्षसम्म लगानी गरेको पैसा कसले दिने, होइन? राज्यको कारणले जनतालाई डुबाउन त पाइँदैन नि, कि यदि हुँदैन थियो भने त्यो पहिलो दिनै लाइसेन्सै दिनु हुँदैन थियो। त्यस कारण वन मन्त्रालयको त्यो खालको नीति छ अहिले।
त्यो लाइसेन्सका विषयमा पनि तपाईँहरूमाथि पनि प्रश्न उठ्छन्, किन हो
हजुर, होइन, यो लाइसेन्सको प्रश्न उठेको भनेको हिजोको दिनमा हो।
ऊर्जा उत्पादकहरूसँग?
हिजो चाहिँ के थियो भने एउटा लाइसेन्स लिन 500मा पाइन्थ्यो, 1000मा पाइन्थ्यो, पछि 10,000मा पाइन्थ्यो होला। तर अहिले लाइसेन्स लिनु भनेको त्यति सजिलो छैन र करोडौँ बुझाउनुपर्छ।
होइन, त्यो सजिलो भरै हो कि 2 वर्षपछि फेरि वनले त्यहाँ त पाइँदैन बनाउन भनेको?
होइन, अहिले छैन। अहिले भनेको त करोडौँ खर्च गर्नुपर्छ एउटा लाइसेन्स लिनको लागि, र त्यो खर्च गरिसकेपछि पनि त्यसलाई स्टडी गर्न अर्को धेरै करोड करोड खर्च गर्नुपर्छ। हिजो चाहिँ 500 रुपियाँमा एउटा लाइसेन्स लियो, बस्यो, 5 वर्ष पनि 10 वर्ष पनि लिएर बस्ने भन्ने थियो, झोलामा खोला भन्ने थियो।
झोलामा खोला भन्ने चलेकै थियो।
तर अहिले चाहिँ कतिपय सरकारका कारणले गर्दाखेरि मान्छेको झोला खोलाभित्र पस्दैछ, त्यो खालको परिस्थिति छ। त्यसले गर्दा अब म हिजो के भयो भनेर पनि धेरै जाँदैन, किनभने हिजो परिस्थिति त्यस्तै थियो। अब यो विद्युत काहीँ बिकिहाल्ला कि भन्ने पनि थिएन। ब्याङ्कमा गयो भने पैसा दिनुहोस् भनेर गयो भने तपाईँहरूको बिजुली विद्युत प्राधिकरणले पनि किन्दैन, अनि यो ब्याज साउ ब्याज कसरी तिर्नुहुन्छ भन्ने खालको क्वेसन आउँथ्यो। अब त बजार सुनिश्चित भयो नि, होइन? अब विद्युत प्राधिकरणले पनि भन्दैछ अब चाहिँ ऊर्जा विकासको लागि बाटो खुल्यो, बजार सुनिश्चित भयो भन्ने खालको कुरा भइसकेपछि अब रोकिनु हुँदैन, सरकार अगाडि बढ्नुपर्छ, PPA तुरुन्तै खोलिदिनुपर्छ, सरकारले बनाउने ठुल्ठुला बहु उद्देश्यका प्रोजेक्टहरू पनि सुरु गर्नुपर्छ, किनकि ठुल्ठुलो प्रोजेक्ट बनाउन त 10 वर्ष त उसैलाई लाग्छ। त्यसले गर्दा हामी सानो प्रोजेक्ट 3-4 वर्ष 5 वर्षमा त हामी बनाइदिइहाल्छौँ नि। सरकारले भने
तर हाम्रो सरकारले बनाउन खोजेका अथवा जस्तो इन्डियाले नै लगानी गर्न खोजेको पञ्चेश्वर, वर्षौँदेखि यो पञ्चेश्वर भन्ने एउटा यस्तो भाष्य स्थापित भयो कि यो पञ्चेश्वर भनेको नेभर कम्प्लिट प्रोजेक्ट हो भन्ने टाइपको। अब अहिले चाहिँ हामीले सम्झौता त गरिसक्यौँ, अरू प्रोजेक्टहरू हामीले अगाडि ल्याउँला, ती प्रोजेक्टहरू वर्षौँसम्म थन्किएलान्, फेरि पनि हाम्रो गति र मति त उस्तै छ नि। त्यसले चाहिँ हामी यत्रो धेरै खुसी उत्साहित हुनु आवश्यक छ कि छैन?
होइन, यस्तो सरकारी होइन, सरकारी कुराहरूमा फरक छ, सरकारले फरक ढङ्गले सोध्छ, फरक कुराले सोध्छ। हामीले भनेको हामी प्रोजेक्ट बनाउँछौँ, होइन हामी प्रोजेक्ट बनाउँछौँ, प्रोजेक्ट बनाउँदाखेरि सरकारले किनिदियो किन्दैन के भने पनि हामीले साउ ब्याज तिर्नुपर्ने हुन्छ।
तपाईँहरू पनि अल्टिमेट त सरकारसँगै जोडिनुपर्छ नि त व्यापार काम गर्नलाई।
हामीले घर खेत राखेर बनाउँछौँ, त्यस कारणले गर्दा हामीलाई समयको महत्त्व छ, समयमा सक्नुपर्ने प्रेसर छ।
हो।
जस्तो ट्रान्समिसन लाइन त सरकारले बनाइरहेछ, प्राइभेटले पनि बनाइरहेछ नि। प्राइभेटले बनाएको ट्रान्समिसन लाइन चाहिँ सकिरहेको छ, सरकारले बनाएको त ढिलो भइरहेको छैन। उसको आफ्नै प्रोसिड्योरहरू हुन्छ, धेरै कुराहरू अब बाहिरै भन्न मिल्ने नमिल्ने कुराहरू हुन्छन्, होइन? हामी जसरी पनि सक्नुपर्छ, हामीलाई ब्याजको भार पर्छ, यो प्रोजेक्ट सकेन भने हाम्रो घर खेत जान्छ भनेर हामी लाग्छौँ र समयमा सक्नु भएन भने पेनाल्टी तिर्नुपर्छ। सरकारको त त्यो छैन। त्यसले गर्दाखेरि अब प्राइभेट सेक्टरलाई सँगसँगै लिएर जानुपर्छ सरकारले। प्राइभेट सेक्टरले यो यो काम गर्ने, अहिलेका प्राइभेट सेक्टरहरू हिजोको दिनमा 1 मेगावाट 2 मेगावाटको प्रोजेक्टहरू बन्थ्यो, त्यो खालको क्यापेसिटी थिएन। अहिले हुँदै हुँदै 100 मेगावाटको बनाउन थालिसके। अब 500 मेगावाटसम्मका नेपालीहरूले बनाउन सक्छन्, किनभने थुप्रै कम्पनीहरू पब्लिक लिमिटेड भइसकेका छन्, लाखौँ सेयरधनी छन् एउटै कम्पनीमा।
छ।
थोरै पैसा उठायो भने पनि ठुल्ठुला प्रोजेक्टहरू बनाउन सक्ने क्षमता भइसक्यो नेपालमै।
पैसा जति पनि उठ्छ भन्ने त सेयरबाट देखिसकेका छ।
होइन उठ्छ। अब हिजोको दिनमा होइन, हिजोको दिनमा के थियो भने पैसा अब बिस्तारै जाने हो भने यो इन्डस्ट्रीमा ऊर्जाभन्दा बाहेकमा पैसा हाल्ने ठाउँ पनि छैन। अब जस्तो अरू इन्डस्ट्रीमा, सिमेन्ट इन्डस्ट्रीमा व्यक्तिगत जस्तै छ, त्यसमा धेरै पैसा लगानी गर्न सक्दैन। अब पैसा लगानी गर्ने क्षेत्र भनेको यही हो र सरकारले प्राइभेट सेक्टरलाई पनि सँगसँगै आऊ, हामी नीतिगत सुधार गर्ने हामी गरिदिन्छौँ, हामी सुरक्षाको व्यवस्था गरिदिन्छौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसा लगानी अनिवार्य लगानी गर्नको लागि हामी निर्देशन दिन्छौँ, तपाईँहरू बनाउनुहोस्। राज्यले गर्नुपर्ने जग्गा अधिग्रहणका कुराहरू हो, स्थानीय सुरक्षाका कुराहरू भयो, यी कुराहरू हामी गरिदिन्छौँ भनेर सरकार साँच्चै नै अगाडि जाने हो भने र बिजुली बेच्नको लागि सरकारै मात्रै चाहिन्छ भन्ने पनि छैन, प्राइभेट सेक्टरलाई पनि खुल्ला गरिदिनु भने प्राइभेट सेक्टरले पनि आफूले पनि बेच्छन्। त्यसले गर्दाखेरि
तर यो विद्युत प्राधिकरणसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको कुरा नमिल्ने कारण के हो?
होइन नमिल्ने कारण भन्दा पनि के छ भने हामी उत्पादन गर्छौँ, अब पोहोर यही वर्षमा झन् 300 मेगावाटभन्दा बढी ट्रान्समिट भएन हाम्रो बिजुली। उहाँहरूले त 30 वर्षको लागि म किनिदिन्छु, किन्न सकेन भने म पैसा तिर्छु भनेर कन्ट्र्याक्ट गरे हो नि हामीसँग त।
उत्पादन गर्नु पूर्व।
उत्पादन गर्नु पूर्वै। अब उत्पादन भइसकिसकेपछि मैले त किन्न नसक्ने भएँ, जति छ त्यति मात्रै किन्छु भनेर जबरजस्ती सही गर्न लाएपछि त हामी त फसिसकेका हुन्छ। अब नकिन्ने भन्दा पनि जति भए पनि किनिदिन्छ भनेर सही गर्नुपर्छ हुन्छ। अब हाम्रो कुरा भनेको तपाईँहरूले किन्छु भने त किन्नु पर्यो भन्ने हो। ब्याङ्कले के भन्छ, तपाईँहरूले आफू खुसीले सही गर्न पाइन्छ त त्यहाँ, तपाईँहरूको बिजुली विद्युत प्राधिकरणले किनिदिन्छ भनेर पो हामीले लगानी गरे हो त भन्ने खालको उहाँहरूको कुरा थियो। यही कुराहरूमा विवाद हुन्थ्यो, हाम्रा कुराहरू गरिदिनु पर्यो भन्ने कुराहरू हुन्थ्यो। उहाँहरू पनि अब सक्दो टार्न सक्यो भने सजिलो भन्ने हुन्थ्यो। तर अब यसलाई होइन उसले के होइन होइन नकिन्नु पर्ने होइन, बाध्यता उसको बाध्यता के भने अहिले हेर्दाखेरि जस्तो दोर्दी करिडोरमा हेर्नुभयो भने दोर्दी करिडोरमा 4-5वटा 6वटा प्रोजेक्ट झन्डै झन्डै 150 मेगावाट जतिका बनाएका छन् टोटल गरेर।
तर उसले पनि नकिन्ने कारण के होला नि? त्यसमा चाहिँ उसको स्वार्थ के हो? नकिन्नुपर्ने बाध्यता हो कि स्वार्थ हो?
त्यहाँ ट्रान्समिसन लाइन 75 सालमा बन्नुपर्ने अहिलेसम्म बन्न सकेको छैन। बन्न नसकेको कारण भनेको जङ्गलले वनले स्वीकृति दिएको छैन भनेर
तर उसले त्यहाँनिर सुरक्षित छ तपाईँहरूको लगानी भन्ने कुराको विश्वास त दिलाउनु पर्ने होला नि।
होइन, त्यो दिएन। त्यसले गर्दाखेरि अब ट्रान्समिसन लाइन लम्बिँदै गयो। लम्बिँदै जाँदाखेरि हामीलाई चाहिँ प्रेसर भयो, हामीले चाहिँ छिटो छिटो बनाउनु पर्यो। छिटो बनाएन भने ब्याज बढ्दै जाने भयो। त्यसले उसले चाहिँ बनाउन सकेन र अस्ति असारभन्दा अगाडि प्रेस कन्फरेन्स गर्यो, यो रुख के अरे वनको कारणले गर्दा 5 वर्ष पनि स्वीकृत पाइनँ, मैले यो बनाउन सकेन। यदि स्वीकृत नदिने हो भने यो वर्ष पनि अस्ति भर्खर पनि एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, अहिले पनि स्वीकृत नदिने र वनको यस्तै बात यस्तै समस्या पर्यो भने अर्को वर्ष 1500 मेगावाटभन्दा बढी खेर जान्छ। त्यस कारणले गर्दा सरकार गम्भीर हुनु पर्यो भनेर सरकारकै निकायले भनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यी समस्याहरू छन् र हामी भन्ने अब पहिलो कुरा ट्रान्समिसन लाइनमा एकदमै सरकार लाग्नु पर्यो, सरकारले गर्नुपर्ने सब काम गर्नु पर्यो। यी वन भूमि सुधारका कुरा, अन्य मन्त्रालयको कुरा त जनताले गर्ने होइन होला नि त।
त्यो ऐनहरूलाई चाहिँ एकत्रित गरिदिनु पर्यो विद्युत उत्पादनको सन्दर्भमा।
यो त होइन, यो होइन ऐन बनाउने कुरा, ऐन मिलाउने कुरा, कार्यविधि बनाउने भने त सरकारले होला अथवा राजनीतिक पार्टीहरूले होला होइन, दलहरूले होला, सांसदहरू सबै कन्भिन्स हुनुहुन्छ यो साँच्चै समस्या छ भन्ने। अनि परिवर्तन गर्न चाहिँ कोही पनि नलाग्ने भनेर त विकास हुँदैन नि। त्यस कारण सरकारले गर्नु पर्यो यो कुराहरू, गर्ने कुराहरू। प्राइभेट सेक्टर निजी क्षेत्रले के गर्नुपर्छ त्यो आफ्नो काम हामी गर्छौँ। त्यस कारण सरकारलाई हाम्रो अब सरकार अघि बढिसकेको छ, यो गोल्डन टाइम छ, मौकामा हिरा फोर्नुपर्छ, यो गर्नुपर्छ र साँच्चै गर्ने हो भने यो सरकारको मात्रै होइन, विपक्षी दलहरूको पनि एक ठाउँमा उभिएर गर्ने हो भने राष्ट्रको स्वार्थ विकास भनेको सबैको कुरा हो।
यो खास राष्ट्रकै स्वार्थ हो भनौँ। योसँग जस्तो भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने कुरामा चाहिँ भारत धेरैजसो आफूले लगानी गरेका प्रोजेक्टबाट बिजुली लैजान चाहन्छ हैन। अब यसले चाहिँ हामीलाई फाइदा हुने भनेको केही छिटाहरू मात्रै हो, खोलो त उसले लान्छ।
त्यो पनि होइन। त्यसमा के रहेछ भने अहिले हेर्दाखेरि अब हामीले विद्युत प्राधिकरणले भने सुन्ने हो, हामीले ऊर्जा मन्त्रालयले भने सुन्ने हो। र अस्ति उहाँहरूले प्रश्नसँग के भन्नुभएको छ भने 1800 मेगावाट उहाँहरूको लगानीको पनि छ अरे, बाँकी प्रोजेक्टहरू नेपालीले बनाएको छ भनेर 498वटा कतिवटा प्रोजेक्टकै नाम दिएको छ, यतिवटा प्रोजेक्टको यो यो बिजुली लाने भनेर। तर समस्या के भने हामी त्यो प्रोजेक्ट बनाउनलाई लाग्नु पऱ्यो नि त। अब हामी चाहिँ बनाउँदै नबनाउने कुरा मात्रै गरेर बस्ने भनेपछि त अब उसले त लाने भनेपछि त उसकै लगानी लान्छ अथवा अर्को विदेशी लगानीको लान्छ। त्यसले गर्दा हामी पनि यो क्षेत्रमा लाग्नु पर्यो। दुईवटा कुरा, एउटा त्यो बिजुली नेपालभित्र पनि त खपत हुन्छ नि, खपत गर्नलाई पनि त बनाउन थाल्नु पर्यो र भारतमा बेच्नको लागि पनि बनाउनु पर्यो। र अर्को हामी के भन्दैछौँ भने हामी प्राइभेट सेक्टर सरकारले हामीलाई साँच्चै नै विद्युत व्यापारको लागि खोलिदिने हो भने अर्को 10,000 त हामी पनि बेच्छौँ नि। किनभने भारतमा 70वटा भन्दा बढी चाहिँ विद्युत व्यापार गर्ने कम्पनीहरू छन्, ठुल्ठुला, नेपालका विद्युत प्राधिकरणभन्दा धेरै ठुल्ठुला कम्पनीहरू छन्, उनीहरूसँग हाम्रा सिधै सम्पर्क छ। र सरकारले सरकारलाई बेच्दाखेरि चाहिँ यो प्रोसिड्योर एकदमै लामो छ, मन्त्री स्तरीय मिटिङ, सचिव स्तरीय मिटिङ, एमडी स्तरीय मिटिङ, होइन, त्यो खालको छ।
कानुनै संशोधन गर्ने हदसम्मको कुरा हुने भयो
र हामीले प्राइभेट निजी क्षेत्रले निजी क्षेत्रलाई बेच्न त त्यति धेरै हुँदैन, त्यस कारण हामीसँग भएको बिजुली बेच्ने हो, बढी भएको बिजुली बेच्ने हो। फेरि हामीले बत्ती नबाली बेच्ने भन्ने होइन, पहिला हामीले बत्ती बाल्ने हो, बत्तीमा बिजुलीमा खाना पकाउने हो, बिजुलीका गाडी चढ्ने हो, उद्योग धन्दा चलाउने हो, त्यसपछि उब्रिएको बिजुली जति बेच्ने हो। र हामी के भन्छौँ भने 12 महिना पुग्ने बिजुली चाहिँ कम्तीमा हामीले उत्पादन गरौँ। अहिले अब भारतबाट इम्पोर्ट गर्न सुरु गर्नु पर्यो अर्को 3-4 वर्ष 5 वर्ष। र हामीले जति लोड बढ्दै जान्छ इम्पोर्ट त बढ्दै जान्छ, त्यसले गर्दा हामीले बेच्ने भन्दा किन्ने बढी हुनसक्छ। त्यसले गर्दाखेरि अब प्रडक्सनमा सुरु गर्नु पर्यो। सरकारले तुरुन्तै जसले बनाउँछ निजी क्षेत्रलाई आह्वान गर्नु पर्यो, नेपाली जनतालाई आह्वान गर्नु पर्यो। अब लगानी गर्ने क्षेत्र भनेको यही मात्रै हो। र नेपाली जनताले नेपालमा भएकाले मात्रै गर्दैन, तपाईँ अहिले विदेशमा भएका नेपालीहरू उहाँहरूले पैसा ल्यायो भने लगानी गर्ने कहाँ छ त क्षेत्र? कहीँ पनि छैन। ब्याङ्कमा राख्ने हो ब्याजमा, होइन, ब्याङ्कमा राख्न दिनु हुँदैन। म त अझ भन्छु ब्याङ्कमा पैसा राख्छ भने 2% ब्याज दिनुपर्छ, विदेशमा जस्तो उल्टो पैसा लिने गर्नुपर्छ। लगानी गर्ने हिजो पो लगानी गर्ने क्षेत्र थिएन त, अब लगानी गर्ने वातावरण बनाइदिनुपर्छ, सरकारले सुरक्षा गरिदिनुपर्छ लगानीको, होइन। त्यस कारणले गर्दा अब भनेको जलविद्युतमा 46 खरब पैसा चाहिन्छ 12 वर्षमा। नेपालसँग भनेको मुस्किलले 10 खरबदेखि 15 खरब व्यवस्था होला नेपालमा।
विद्युतका लागि।
बाँकी भनेको विदेशबाटै ल्याउनुपर्छ, विदेशीहरूसँगै ल्याउनुपर्छ, नेपालीहरू विदेशमा बसेका नेपालीहरूसँगै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा प्रचुर मात्रामा सम्भावना छ। यो सम्भावनालाई साँच्चै नै पोसिबल बनाउन सकिन्छ। सम्पूर्ण पोलिटिकल पार्टीहरूको पनि साथ चाहिन्छ यसमा र नेपाली जनताको पनि साथ चाहिन्छ। नेपाली जनताको के रहेछ भने ट्रान्समिसन लाइन
तर हामी अन्ततिर पनि पुगिसक्यौँ। म यसलाई निष्कर्ष एउटा हाम्रोमा जे उत्पादन छ त्यो बिक्री गर्नलाई बजार भारत ठुलो बजार हो। हाम्रा उत्पादनहरू धानदेखि लिएर गहुँ, मकै, अन्न लगायतका जडीबुटी सबै चिज बेच्नलाई बजारहरू छन्। बिजुलीको लागि पनि त्यस्तै एउटा बजार छ, त्यो चाहिँ सम्झौता गरेर खुल्ला भएको छ। हामीले अरू कृषि उत्पादन धेरै बेच्न सकेका छैनौँ। त्यो किन सकेका छैनौँ भने हामीले उत्पादन गर्न नसकेर, हामीले राम्रोसँग व्यवस्थित रूपमा लगानी नगरेर उत्पादन गर्न नसकेर हामीले बेच्न सकेका छैनौँ। भोलि बिहान विद्युतको हालत पनि त्यही हुने हो कि हामीसँग यत्रो धेरै स्रोत साधन छ भन्छौँ, हामीले कच्चा पदार्थ छ, हामीसँग नदीहरू छ, सबै छ, सम्भावना, भूगोल सब चिज गजब छ, तर उत्पादन गर्न सक्दैनौँ। त्यसले चाहिँ हाम्रो अहिलेको यो खुसी बिचमै टुट्ने हो कि?
त्यो सम्भावना छ। त्यस कारणले गर्दा म जहिले पनि के भन्छु भने सरकारले अब हिजोदेखि नै काम सुरु गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ। सरकारले धेरै काम गर्नु पर्दैन, सरकारले नीतिगत सुधारहरू गरिदिने हो। जे जति समस्याहरू छ नि त्यसलाई सुधार गरेर एउटा उच्च स्तरीय डेस्क बनाएर एउटै टेबलबाट सम्पूर्ण काम सकिदिने व्यवस्था गरिदिने हो। सरकारले नेपालका निजी क्षेत्रलाई आह्वान गर्ने हो, ल अब यो क्षेत्रमा लगानी गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने विश्वास दिलाउने हो।
सरकारले 2080 भित्र कानुनका जति पनि झन्झटिला प्रक्रियाहरू छन् यिनीहरू सबै कुरा प्रक्रियाको सम्बोधन हुने गरी कानुन संशोधन गर्यो, एकत्रित गर्यो, एकीकृत गर्यो भने 2081 सालदेखि 2090 सालसम्म हामी 15,000 मेगावाट बिजुली उत्पादन गर्छ होइन?
हामी नेपालीले लगानी गरेर, नेपालीले नेतृत्व गरेर 15,000 मेगावाट बनाउन सक्छौँ र बाँकी ठुल्ठुला प्रोजेक्टको लागि चाहिँ विदेशीहरूको सहयोग चाहिन सक्छ र यी ठुल्ठुला एकदमै रिजर्भवारहरू छन्।
हामीले अहिले धेरै नाम सुनेका प्रोजेक्टहरू यत्तिकै अलपत्र परिरहेको अवस्था छ नि।
होइन, यत्तिकै यस्तो अहिले हामीले आजै पनि 28,000 मेगावाटको कुरा गऱ्यौँ, हामीसँग त 1,20,000 अहिले पोटेन्सियल छ भनेर भनेको छैन, बाँकीको त कुरै गरेको छैन। हामीसँग यति 28,000 पनि बनाउन सकेनौँ भने भोलि अब अर्कै टेक्नोलोजी आउन थाल्छ। जस्तो हिजो सोलर थिएन नि, अहिले सोलरै सोलर हुन थाल्यो। सोलरको समस्या के भने राति नभएर मात्रै हो, अब यसलाई स्टोरेज गर्ने कुरा आउला भनेपछि नेपालको जलविद्युत कसले लाने? त्यसले गर्दा आज हामीसँग छ, आजै विकास गर्नुपर्छ। अब 15 वर्षपछि कुरा गरेर त्यो फरक खालको टेक्नोलोजी आउन सक्छ।
त्यसपछि यो टेक्नोलोजी फरक हुन सक्छ।
गाडी 1 मिनट चार्ज गरेर 2000 किलोमिटर चल्न सक्छ होइन। त्यसले गर्दाखेरि फरक खालको छ। आज हामीसँग जे छ त्यसको कुरा गर्नुपर्छ। यदि ढिलो गऱ्यौँ भने वास्तवमा यो एकदम यो सपना सुनाउँछ नि, मैले यस्तो गरेँ भनेर, त्यो मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि सरकार साँच्चै नै राम्रो काम गरेको छ, ऐतिहासिक काम गरेको छ, यसलाई एप्रिसिएट गर्नुपर्छ र सम्पूर्ण अब पोलिटिकल पार्टीहरूले यसलाई सहयोग गरेर विकासको कुरा हो, देश बनाउने कुरा हो। त्यसले गर्दाखेरि सबै एकै ठाउँ आउनुपर्छ, एउटै टेबलमा उभिनुपर्छ यो कुरामा र कर्मचारी साथीहरूले पनि त्यही अनुसारले लाग्नुपर्छ र नेपाली जनताहरूले पनि विशेष गरी सघाउनुपर्छ। किनभने ट्रान्समिसन लाइन भनेको प्रत्येक जनताको जग्गाबाट जाने हो। हामी समृद्धिको कुरा गर्छौँ, मेरो जग्गामा ट्रान्समिसन लाइन आउने बित्तिकै विरोध गर्न थाल्छौँ होइन, त्यसरी हुँदैन। उचित मुआब्जा लिएर त्यसलाई पनि त्यो बनाउने वातावरण बनाइदिनुपर्छ। सम्पूर्ण नेपाली जनताहरूले साथ दिएर लगानी गर्यो भने साँच्चै नै अब हामी नेपाली लगानीकर्ताहरूले टोटल 15,000 मेगावाट पुर्याउन सक्छौँ। बाँकी सरकारले गर्ने, त्यसपछि बाँकी विदेशीहरूलाई लगानी गर्न लायो भने साँच्चै नै हामीले कल्पना गरे भन्दा फरक खालको यो देश हुन्छ। 15,000 मेगावाट यदि साँच्चै नै बेच्न सक्यो भने 10 खरब आउँछ र 13,000 मेगावाट नेपालभित्र खपत गर्ने हो भने झन्डै झन्डै 40 खरबभन्दा बढीको बेनिफिट दिन्छ। भनेपछि यो देश कहाँबाट कहाँ पुग्छ। र अर्को सबभन्दा राम्रो कुरा, 30 वर्षपछि यी सबै प्रोजेक्ट सरकारको हुन्छ। यति धेरै रेभिन्यू सरकारको हातमा गयो भने यो देश, म त सधैँ भन्छु, आज माग्नेको देश भन्थे, भोलि हामी दिन सक्नेको देश हुन्छ, दिनेको देश हुन्छ।
दिनेको देश।
त्यो 15-20 वर्ष 30 वर्ष भनेको यो धेरै ठुलो कुरा होइन, हाम्रै पालामा सम्भव छ। सरकार अब अगाडि बढ्नु पर्यो, निजी क्षेत्रलाई साथ लिएर जानु पर्यो। त्यो भयो भने अहिले विद्युत विधेयक पेस भएको छ, त्यो विद्युत विधेयक पनि यो प्राइभेट फ्रेन्डली हुनु पर्यो, अलिक निजी क्षेत्रलाई लगानी गर्ने खालको वातावरण खालको आउनु पर्यो। यो यसरी ढोका थुन्ने खालको, कोठाभित्र थुन्ने खालको भयो भने कसैले लगानी गर्दैनन्। यसलाई अगाडि बढाएर थुप्रै झन्डै झन्डै 95 भन्दा बढी माननीय सांसदज्यूहरूले संशोधनको प्रस्ताव हाल्नु भएको छ। यसलाई पनि छिटो निकास दिएर अब कुरामा होइन काममा लाग्नु पर्यो, ऊर्जाको विकासमा लाग्नु पर्यो। तपाईँ हामी सबैको साथ चाहिन्छ र सम्भव छ भन्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you मेरो पनि।
उहाँ हुनुहुन्थ्यो गणेश कार्की, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष। नेपालले भारतलाई 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने गरी भारतसँग सम्झौता गरेको छ, तर त्यो 10 वर्षमा 10,000 बेच्न सक्ने हाम्रो क्षमता छ कि छैन भन्ने विषयमा रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।